नमस्कार, श्री शिवाय नमस्तुभ्यम। नाग पंचमीका दिन भुलेर पनि नगर्नु यो काम। यस वर्षको नाग पंचमी आइपुगेको छ। विक्रम सम्वत 2082 साल श्रावण 13 गते मङ्गलबार, यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 29 तारिकका दिन नाग पंचमी पर्व परेको छ। नाग देवताको विशेष पूजा अर्चना गर्ने दिन हो यो पावन दिन। यो पावन दिनको सबैभन्दा पहिले तपाईलाई धेरै धेरै शुभकामना छ। यो दिन हामीले के गर्ने के नगर्ने भन्ने विषयमा म आज कुरा गर्नेछु। यो महत्त्वपूर्ण दिनको सही प्रयोगबाट राहु केतुको खराब प्रभावबाट पनि हामी बच्न सक्छौँ। असाध्यै शुभ योग सहित परेको छ यस वर्षको नाग पंचमी पनि। र घर परिवारका सदस्यका लागि कुनै मनोकामना पूर्तिको सङ्कल्प गर्दै हुनुहुन्छ भने पनि यसका लागि पनि अत्यन्त महत्त्वपूर्ण र पावन दिन मानिन्छ मेरो प्रिय महोदय यो दिन। सबैभन्दा पहिले यो श्रावण महिनामा जुन व्यक्तिले भगवान शिवको कृपा प्राप्त गर्न चाहन्छन् र व्रत उपवास गर्दै आएका छन्, दान गर्दै गरेका छन्, पूजापाठ नियमित गरिरहेका छन्, ती व्यक्तिले नागको पूजा गर्नु त एकदमै जरुरी जस्तै मानिन्छ, असाध्यै महत्त्वपूर्ण मानिन्छ मनोकामना पूर्तिका लागि पनि। यो दिन विशेष नाग पञ्चमीको पूजा गर्नाले, विशेष रूपमा नागको पूजा गर्नाले विष्णु भगवानको कृपा त प्राप्त हुन्छ नै, साथसाथै भगवान शङ्कर पनि प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। राहु केतुले तपाईलाई दुःख दिएको छ, तपाईको जन्मकुण्डलीमा भएको ग्रह दोष हैन, त्यसमा पनि राहु केतुको समस्या तपाईले झेलिरहनु भएको छ, भोगिरहनु भएको छ भने पनि यस्तो समस्याबाट पनि तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। नाग पञ्चमीमा तपाईले कुनै पनि प्रकारको लोभ लालच ईर्ष्या नगरिकन दान गर्नुहोस्। यो दिनको दानले पनि ठुलो सौभाग्य दिलाउँछ। श्रावणको शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमीका रूपमा हामी सनातन हिन्दू परिवारले हैन पूजा प्रार्थना आराधनासहित विशेष पर्वका रूपमा मनाउँदै आइरहेका छौँ हैन। यस वर्ष पनि मनाउने अवश्य छौँ। हिन्दू धर्ममा नाग पञ्चमीको अत्यन्त धेरै ठुलो महत्त्व छ। एउटा मान्यताले के भन्छ भने नाग पञ्चमीको दिन सर्पको दर्जन स्वरूपको पूजा गर्ने गरिन्छ र दुधबाट अर्घ दिइन्छ भनेको छ। भगवान शिवलाई श्रावण महिना अत्यन्तै प्रिय लाग्ने भएको कारणले पनि नाग पंचमी पनि यही महिनामा पर्ने गरेको। नाग पञ्चमीको दिन सृष्टि रचयिता ब्रह्माले पनि आफ्नो कृपाले शेष नागलाई वरदान दिएको कारणले नै नागलाई देवताका रूपमा पूजा गर्न प्रारम्भ गरिएको छ, प्रारम्भ गरिएको हो। मान्यताले यही भन्छ कि कृष्ण पक्ष र शुक्ल पक्ष है नाग पञ्चमीको दिन हैन व्रत राख्ने पनि गरिन्छ भनेको। अब व्रतको बारेमा चाहिँ गरुड पुराणमा के भनेको छ भने व्रत राख्ने व्यक्तिले माटो वा पिठोको अनेकन प्रकारका सर्पको चित्र बनाएर अनेक थरीका रङहरूले सजाउनु पर्छ। रङले सजाएपछि फुल, खीर, धूप, दीप आदिले त्यो फोटोमा हैन त्यो चित्रमा तपाईले पूजा गर्नु हैन, त्यो तस्बिरमा पूजा गर्नु, किनकि नाग देवतालाई पञ्चम तिथिको स्वामी पनि मान्ने गरिन्छ। पूजा सकिसकेपछि भुटेको चनालाई प्रसाद स्वरूप बाँड्दा पनि अत्यन्तै शुभ हुन्छ भनेर भनेको छ हैन। मैले यहाँ एकदम सर्टकटमा तपाईलाई यो अलिकति बताइहालेँ। हुन त तपाईले वर्षैपछि पूजा गर्दै आउनु भएको छ, तपाईलाई पक्कै पनि थाहा होला। हामीमा जति पनि ग्रहको अशुभ प्रभाव हुन्छ नि, ती अशुभ प्रभाव बिस्तारै बिस्तारै शुभमा परिणत हुन थाल्छन् तपाईले भुटेको चना भुटेर चढाउनु भयो भने, अथवा चनाबाट परिकार बनाएर चढाउनु भयो भने शुद्ध तरिकाले। जुन व्यक्तिको कुण्डलीमा हैन कुनै काल सर्प योग छ, त्यो व्यक्तिले पनि नागपञ्चमीमा विशेष पूजा गर्नु जरुरी हुन्छ। यो दिन विधिपूर्वक नाग देवताको पूजा गर्नाले यस्तो योग पनि दूर हुन्छ। यस्तो दोष, कतै यसलाई काल सर्प दोष भनिन्छ, कतै योग भनिन्छ, यो विषयमा पनि एक प्रकारको विवाद छ। तर नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि यो काल सर्प दोष होइन, योग हो भनेर भनिसकेको कारणले गर्दाखेरि यसलाई हामी काल सर्प योग नै मान्ने गर्छौँ। अब यसमा कुनै दुविधा छ भने पनि यसका लागि पनि निदान गर्नका लागि यो विशेष दिन हामीले सानो सानो उपायहरू पनि गर्न सक्छौँ। यहाँ खास गरी मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के नगर्ने भन्ने विषयमा मैले तपाईँ बताउन उपस्थित भएको हुँ, किनकि राहुलाई छायाग्रह मानिन्छ। राहु र केतु हैन, जुन राहु केतुको योगबाट नै काल सर्प योग बन्छ, जसकारण व्यक्तिले काल सर्प योग भएको बेलामा जसले पुण्य गर्छ, आफ्नो कर्ममा ध्यान दिन्छ, सधैँ सामान्य तरिकाले मात्रै भए पनि पूजा अर्चना गर्छ, भगवान शिवको प्रार्थना गर्छ, श्रीकृष्णको भक्ति गर्दछ, नाग देवताको पूजा गरिरहन्छ भने यस्तो व्यक्तिको जीवनमा राहुले अशुभता दिनुको सट्टा शुभ फल दिन थाल्छ। राहुले तपाईलाई परम ज्ञानी बनाउँछन्, राहुले तपाईलाई लट्री चिट्ठा हात पार्न सक्छन्।
हैन, तपाईलाई लट्री चिट्ठा पारिदिन सक्छन्, कतै रोकिएको फसेको धन थियो भने पनि त्यो फिर्ता गराउने परिस्थिति पनि निर्माण गरिदिन सक्छन्। राहुले तपाईलाई सकारात्मक साथ दिए भने यति चाँडो माथि पुर्याइदिन्छन् कि कुरै नगरौँ। राहुले तपाईको धनको मार्ग खोलिदिन्छन्, राहुले तपाईको ज्ञानको मार्ग खोलिदिन्छन्, राहुले तपाईलाई व्यापारमा फाइदा गराउँछन्। तर तपाईलाई जुन कालसर्प योग भएको बेला चाहिँ खराब कर्म गर्नुभयो, गलत काम गर्नुभयो, अरूको खुट्टा तान्ने, अरूको बिगार गर्ने, अरूको कुरा काट्ने, कसैलाई ठग्ने, छल्ने, ढाँट्ने, अर्काका लागि बर्बाद गर्छु तँलाई पख भनेर औँला ठडाएर हिँड्ने गर्नुभयो भने उल्टो, किनभने यो छाया ग्रहको अशुभता आफू स्वयंलाई आइपर्न सक्छ। त्यसकारण छाया ग्रहको मतलब तपाईले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्त गर्ने हो। छायाले त तपाईलाई पछ्याइरहन्छ। यदि तपाईँ एकदमै गलत काम गर्ने व्यक्तिमा पर्नुहुन्छ, अर्काको धन चोर्ने, अर्काको धन लुट्ने, अर्कालाई रुवाएर, अर्कालाई दुखाएर, सताएर आफ्नो पोल्टा भर्ने काम गर्नुहुन्छ भने, आफ्नो पोल्टो भर्ने कोसिस र प्रयास गरिराख्नुहुन्छ भने तपाईले जति नराम्रो काम गर्दै जानुहुन्छ, बुझ्नुहोस् यो तपाईले त्यति नै धेरै शास्ति भोग्नुपर्ने हुन्छ है। त्यसैलाई कालसर्प योग दोष विभिन्न तरिकाले व्याख्या गर्ने गरिन्छ। आफ्नो कमाइलाई जहिले पनि सही तरिकाबाट अथवा कमाउने माध्यम चाहिँ जहिले पनि सही तरिकाबाट अपनाउनु पर्यो कि, अनि त्यसो गरियो भने राहुको दुष्प्रभाव आफसे आफ कम भएर जान्छ। पहिलो कुरा त हामी राहुको दुष्प्रभावका बारेमा हामी जोगिन खोज्छौँ, तर हाम्रो कर्म कस्तो हुन्छ? गलत हुन्छ, हैन। तपाईँ जीवित हुँदा हुँदै मृत्यु कष्ट समेत भोग्नुपर्ने हुन्छ भनेर भनेको छ शास्त्रमा। त्यसैले जुन महिला पुरुषको कुण्डलीमा काल सर्पयोग बनेको छ त्यो व्यक्तिले नाग पञ्चमीका दिन नागको पूजा उपासना गर्न चाहिँ भुल्नु हुँदैन भनेको छ। दान गर्नुलाई यो दिन केही न केही पुण्यको काम अत्यन्तै गर्न जरुरी हुन्छ हरेक दिन हर समय, तर यो पावन दिनमा चाहिँ दान गर्न नभुल्नुहोला। नाग पञ्चमी श्रावणको शुक्ल पञ्चमीमा मनाउने गरिन्छ। कति व्यक्तिले त श्रावण महिनाभरि नै भगवान शिव र नागको पूजा पनि गर्ने गर्दछन्। कसैले धनधान्यको लागि पूजा गर्छन् भने कसैले विभिन्न अरू विभिन्न तरिकाले कालसर्प योग निवारण भनेर विभिन्न हैन यसका लागि पनि गरिरहेका हुन्छन्। राहु खुसी भयो भने हैन मान्छेको जीवनमा धेरै प्रकारको लाभ मिल्छ भनेर गर्ने कुरा पनि आफ्नो ठाउँमा भयो। लट्री चिट्टा लागोस् भनेर पनि गर्ने गर्छन्, बुझ्नुभयो नि तपाईँले हैन। त्यो हुनाले जसरी गरे पनि हैन नाग पञ्चमीका दिन नागको पूजा गर्न नभुल्नुहोला हैन। आशा नगरेको ठाउँबाट धन हात पर्न सक्छ, पैतृक सम्पत्ति प्राप्त हुन सक्छ, अचानकको धनलाभको योग बन्न सक्छ। यो दिन नागदेवताको मन्दिरमा श्रीफल चढाउन नभुल्नु सक्नुहुन्छ भने नागदेवताको श्लोकसहित हैन कालसर्प योग उतार्ने गरिन्छ अथवा शान्ति गर्ने पनि गरिन्छ। यो दिन सर्पयोगबाट बच्ने सर्वश्रेष्ठ पूजा भनेको नै नागपञ्चमीलाई मानिन्छ। तपाईले यो दिन नागदेवताको मन्त्र जप गर्न पनि सक्नुहुन्छ हैन। र यो मन्त्रमा के पनि भनिन्छ भने सम्पूर्ण आकाश, पृथ्वी, स्वर्ग, सरोवर, तलाउ, नल, इनार आदि ठाउँमा सूर्यको किरण जहाँ जहाँ पर्छ, जहाँ जहाँ नागदेवता विराजमान छन्, हे नागदेवता मेरा सबै दुःख कष्ट हटाएर मलाई सुख शान्ति र जीवन देऊ प्रभु भनेर बारम्बार प्रणाम गर्ने र सबै नागलाई सम्झेर श्रद्धापूर्वक प्रणाम गर्ने र नागदेवतासँग आशीर्वाद माग्ने हो। तपाईले जुन तरिकाले आफ्नो परम्परा आफ्नो होला हैन, त्यो परम्परा सँगसँगै अवश्य पनि यो पावन दिनमा, यो महत्त्वपूर्ण पर्वको दिनमा नागको पूजा गर्न नबिर्सनुहोला। अब घरमै कसरी पूजा गर्ने त भनेर सोध्नुहुन्छ भने बिहान चाँडै उठ्ने, नित्य कर्म गरेर घरको सफाइ गर्ने, आफूले पनि सफा लुगा लगाउने, पूजाको लागि खीर वा हलुवा जो बनाएपछि ताजा बनाउने हैन। अब खीर हलुवा जे जे बनाउनुहुन्छ ताजा हलुवा बनाउने। कतै कतै नागपञ्चमीको दिन एक दिन अगाडि नै प्रसाद बनाएर राख्ने गरेको पनि सुन्न पाइन्छ, त्यो दिन भ्याइन्न भनेर। तर जे सकिन्छ त्यही दिन बनाउनुहोस् हैन। अब अघिल्ला दिन तयारी गरेर राख्न सकियो, तर भगवानका लागि अथवा नागदेवका लागि पनि तपाईँले त्यो दिन नै त पूजा सामग्री र प्रसाद पनि तयार गर्नुहोस् हैन। अब आफ्नो पिता पुर्खा, आफ्नो परम्परा, आफ्नो घर परिवार, आफ्नो कुल कुटुम्बमा के चलन छ त्यो पनि कुरा जोडिन आउला। तपाईँले घरको छेउछाउमा अब गेरुले लिपेर पूजाको ठाउँ बनाउने र त्यो ठाउँमा नागजोडीको चित्र बनाउने, नागदेवताको जस्तो आकृति बनाउन सकियो, श्रद्धा भक्तिले त्यो बनाउने र बेसार वा चन्दनको नागदेवता बनाउन पनि सकियो हैन। बनाएको नागदेवतालाई दुध अर्पण गर्ने, जौ, तिल, कुश, अक्षता, फुल आदिले पूजा गर्ने र तपाईँले बनाएको प्रसादको भोग लगाउने हैन। यही तरिका एकदम सरल तरिकाले गर्ने उपाय मैले तपाईलाई बताएँ यहाँनिर। पूर्ण निष्ठताका साथ गर्नु पर्यो र तपाईले लास्टमा आरती गर्ने र कथा श्रवण गर्न सकेको एकदम राम्रो हुन्छ। यदि तपाईले कुनै पण्डितबाट भए पनि कथा सुन्न सक्नुहुन्छ, अब त्यो सम्भव भएन भने पनि नागपञ्चमी कथा भनेर पुस्तक पाउन सक्नुहुन्छ, त्यो पुस्तक किनेर आफै पढ्न पनि सकिन्छ। अब अहिले त युट्युब, गुगलमा विभिन्न सामाजिक सञ्जालबाट पनि तपाईले सुन्न पढ्न पाउनुहुन्छ। त्यो उपाय पनि हामीले अपनाउन सक्छौँ, त्यो विधि पनि, त्यो तरिका पनि अपनाउन सक्छौँ। र श्रावण महिनाभरि र यो कार्य गर्न सकेको पनि राम्रो हुन्छ। नागपञ्चमीको दिन चाहिँ विशेष गरी सम्भव हुन्छ भने श्रावण महिनाभरि जमिन खनी खोस्री नगर्नु भनिन्छ। नागपञ्चमीको दिन विशेष गरी जमिन खन्न हुँदैन। गर्न नहुने एउटा काम भनेको यो दिन जमिन नखन्ने, नयाँ बिरुवा लगाउने, माटो खन्ने काम यो दिन नगर्नु भनिन्छ। यो काम नगर्नुला। विशेष गरी नाग देवताको पूजा प्रार्थना धुमधामका साथ गर्नुहोस् हैन। अब घर घरमा नाग टाँस्ने चलन छ, नाग टाँसेर हैन घरमा नागबाट हुने कुनै पनि दोष हैन, सर्पको दोष नलागोस्, सर्पले डस्ने हैन, बर्खाको मौसम त्यो हुनाले घरभित्र सर्पजन्य के अरे प्राणीको प्रवेश हुन्छ, जसले गर्दाखेरि हैन घर परिवारका सदस्यहरूलाई विभिन्न प्रकारको समस्या हुन सक्छ। त्यो कारणले गर्दाखेरि रक्षा होस् भन्नका लागि पनि घरको मूल ढोकामा नाग टाँस्ने चलन छँदैछ हैन। घरमा पण्डित पुरोहित आएर टाँस्ने हैन, कतै जुवाइँ गएर नाग टाँस्ने चलन पनि हुन्छ कतै कतै। अब आफ्नो आफ्नो ठाउँमा भेगअनुसार के के छ त्यो अवश्य पनि तपाईँले गर्नुहुनेछ। मैले आज चाहिँ यो भिडियोमा यति कुरा गरेँ, अर्को भिडियोमा बाँकी कुरा गर्नेछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।